भारत होइन अमेरिकालाई धुल चटाइदिन्छौँ हामी। तपाईँ यो प्रश्न गएर खड्गौलीलाई सोध्ने हो कि तपाईँले?
ठिक छ,
त्यस्ता पातकी मान्छेहरूको, यस्तो पवित्र मान्छेहरूसँग नाम नलिनु न भनेको क्या सर।
होइन नि,
ठाउँ ठाउँमा सरिता गिरी भन्यो, ठाउँ ठाउँमा वीरेन्द्र रिजाल भन्यो, ठाउँ ठाउँमा सुजाता कोइराला भनिराख्यो भने हाइलाइट भएन, अनावश्यक चर्चा भएन मान्छेको देशद्रोही मान्छेलाई चर्चित बनाउने हो तपाईँहरूले।
हामीले हाइलाइट गर्न लागेको होइन।
ताल पर्यो भने यिनीहरूलाई गोल गरेर हाल्नुपर्छ, ताल पर्यो भने देश निकाला गर्नुपर्छ। उत्तर कोरिया भोकभोकै मरेको छ, चारैतिरबाट नाकाबन्दी लगाएको छ। अमेरिकाले बनायो, उसले चन्द्रमामा जान सक्ने अनि हामीले खाना उत्पादन गर्न नसक्ने भन्ने हुन्छ?
भारतले नाकाबन्दी लगाउँछ भन्ने नेताहरूलाई भारत खेदाउनुको विकल्प छैन होइन।
भारत किन खेदाउने? मृत्युदण्ड दिनुपर्छ, वाहियात कुरा गर्ने। भारत बिना त हाम्रो यहाँ पात पनि हल्लिँदैन, अक्सिजनै आउँदैन नेपालमा भन्ने तपाईँ मान्नुहोस्, म चाहिँ मान्दैन सर।
सबैको ठुलो भाइ भारत त हो नि अघोषित रूपमा।
तपाईँको होला, मेरो चाहिँ होइन। मेरा बाप नै नरेन्द्र मोदी भने जस्तो हो क्या सर। यो हाम्रो भूमि हो, हाम्रो मन्त्री परिषदले नक्सा सार्वजनिक गर्यो भन्ने, प्रधानमन्त्रीले फोन हान्ने, त्यो खिचौँ, आम जनतालाई देखाउँ। अन the spot south फिल्मको हिरो जस्तो हुनुहुन्छ त्यसपछि केपी ओली, बुझ्नुभयो नि? यदि म भए त नभनौँ होइन, त्यो गर्नुपर्छ। 5 वर्ष सैन्य ट्रेनिङ लिउँ, बेसरी 1 करोड युवाहरू सैन्य ट्रेनिङ लिउँ, भित्रभित्रै बम बनाऊँ, गोला बनाऊँ, बारुद बनाऊँ, ल आइजा भारत, तैँले ल्याउनै खोजे हो, एक इन्च पनि माटो गद्दारी गर्न दिँदैन भनेर भनुन्, पहिलो गोली म थाप्छु केपी ओलीका लागि। जित्नलाई यो सिङ्गो संसार छ, हार्नलाई हामीसँग केही पनि छैन।
यतिखेर हामीसँग हेमराज थापा हुनुहुन्छ, जो पछिल्लो समय सरकारले गर्न नहुने काम गरेको विरुद्ध अथवा सरकारलाई खबरदारी सँगसँगै चेतावनी दिइराख्नु भएको छ। हेमराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज मात्र भूमि सुधार मन्त्रीको नेतृत्वमा नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो, के छ तपाईँको विचार? खुसी हुनुहुन्छ नि होइन?
ठिक छ। 12 सालभन्दा पछि नेपालको नक्सामा लिम्पियाधुरा मेटाइएको थियो र त्यो पहिलोचोटि सार्वजनिक गर्ने साहस राखेको छ। यसका लागि सम्मान गर्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ, राम्रो कुरालाई एक्सेप्ट गर्नुपर्छ र यो सँगै यो पूर्ण हो, अब भइहाल्यो, नक्सा सार्वजनिक गर्ने बित्तिकै भूमि फिर्ता आइहाल्यो भनेर चाहिँ पत्याउने आधार छैन होइन। जबसम्म हाम्रो भूमि फिर्ता आउँदैन, जबसम्म हाम्रो कालापानीमा बसेको, कालापानीभन्दा वल्तिरमा बसेको बिओपी चाहिँ लिम्पियाधुराको फाइनल पोइन्टसम्म जाँदैन, जबसम्म भारतीय सेनाले लिपुलेख छोड्दैनन्, तबसम्म चाहिँ पूर्णतया हामीले जित्यौँ, हामीले विजय प्राप्त गऱ्यौँ, हामीले माटो फिर्ता पाइहाल्यौँ भन्ने आधार चाहिँ रहँदैन।
नक्सा सार्वजनिक हुनु नै सबै थोक होइन, होइन?
हस्, त्यो सबै थोक होइन, त्यो आधाभन्दा पनि 15% काम भयो। एउटा साहस देखाएको मान्ने 100मा 15% काम चाहिँ होइन,
ए भनेको 100मा 15%, 85% चाहिँ जमिन फिर्ता लिनु।
जमिन फिर्ता ल्याउने कुरा चाहिँ बाँकी छ, जुन चाहिँ महत्त्वपूर्ण कुरा हो। फेरि
हेमराजजी, जस्तो केही दिन अघि मात्र जो भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँले चाहिँ मिडियामा खुलस्त भन्नुभएको थियो कि लिम्पियाधुरा त मैले अहिलेसम्म हाम्रो नेपालको नक्सामै देखेको थिइनँ भन्नुभएको थियो। त्यो विवादित रह्यो र पछि उहाँले सच्याउने पनि कोसिस गर्नुभयो। जो व्यक्तिले चाहिँ नेपालको नक्सामै थिएन लिम्पियाधुरा भन्ने व्यक्तिले आम नेपालीहरूको यो एउटा प्रेसरले नै यो सार्वजनिक गरेको हो कि एउटा चाहिँ यो चलखेलको लागि अथवा छल्नको लागि मात्र हो जस्तो लाग्छ?
यो संसारमा सबैभन्दा ठुलो तागत नागरिकहरूको तागत हुन्छ। नागरिकहरूको आवाज त्यस्तो भोइस हो, त्यस्तो तागत हो। नागरिकहरूको विचार त्यस्तो विचार हो जसले यो संसारका मैयौँ भन्ने कुख्यात तानाशाहहरूको मुटुलाई पनि तपाईँको चाहिँ हल्लाइदिन्छ, थर्कमान बनाइदिन्छ भन्ने पद्मा अर्याल चाहिँ कुण्ड्याङको मुला हुन्। लाग्यो होला उहाँलाई कि जे भने पनि हुन्छ, नेपाली जनताले पत्याउँछन्, नेपाली नागरिकले पत्याउँछन्, युवाहरूले अब उहाँहरूको झुटो कुरा पत्याउने पक्षमा छैनन्। कोरोनाको त्रासदीको बिचबाट हामीले 4-4 दिन गिरफ्तारी दियौँ, हामीले लिपुलेख र कालापानी हिँड्यौँ। आम नागरिकले सामाजिक सञ्जाल मार्फत विरोध गर्नुभयो, ब्ल्याकआउट गर्नुभयो, सामाजिक सञ्जालका प्रोफाइलहरू काला बनाइए, भारतीय विस्तारवाद मुर्दाबाद बनाइए र सिंहदरबार र बालुवाटार रक्षात्मक चरणमा पुग्यो। बाध्य भएर उसले चाहिँ लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक हुन पद्मा अर्याल जस्ता मान्छेहरू बाध्य हुनुभएको। त्यसकारण यो नागरिकको तागत हो, यो नागरिकको विचार हो, यो नागरिकको आवाज हो, यो नागरिकको शक्ति हो। यो जनता, देश, तपाईँ हाम्रो तागतले उनीहरूलाई हाम्रो पछाडि तानिरहेको छ। अहिले जनताहरू अगाडि अगाडि अनि नेता, सरकार चलाउने मान्छेहरू जनताको पछाडि पछाडि। त्यसकारण तपाईँ हाम्रो चाहिँ तागत मान्नुहोस् यसलाई।
ए जो पहिलो नम्बरमा हुन्थ्यो ऊ चाहिँ दोस्रो नम्बर र जो दोस्रो नम्बरमा हुनुपर्छ त्यो चाहिँ पहिलो नम्बरमा भइरहेको छ अहिले।
म यदि एक आदर्श मान्छे हो भने, तपाईँ एउटा आइडियोलोजिकल मान्छे हो भने र हरेक राजनीति गर्ने मान्छेले इथिक्सको यदि राजनीति गर्छ भने उसले नागरिक र जनतालाई पहिलो नम्बरमा राख्छ। आफू, आफ्नो परिवार र आफ्नो राजनीतिक दललाई दोस्रो नम्बरमा राखेर देश, राष्ट्रियता, नागरिक र जनतालाई पहिलो नम्बरमा जसले राख्छ ऊ असल जनताको सेवक हो, ऊ असल लिडर हो। त्यसकारण यिनीहरूले सुध्रिनै पर्छ, सच्चिनै पर्छ। देश, राष्ट्रियता, नागरिक र आम जनता चाहिँ पहिलो नम्बरमा राख्नै पर्छ।
जस यो नक्सा सार्वजनिक गर्नुले मात्र हामी ढुक्क भएर बस्ने अवस्थामा त अहिले छैनौँ नि होइन। त्यो एउटा आम जनतालाई धेरै विश्लेषकहरू अथवा नागरिक अगुवाहरूले चाहिँ, समाजको अगुवाहरूले चाहिँ आम नेपाली जनताहरू पनि त्यही किसिमको छ र सरकारले यो नक्सा सार्वजनिक गरे जस्तो गरेर आँखामा छरो आमा खोज्दैछ भनेर पनि विश्लेषण गरिरहेका छन् नि।
15% हो, सुन्नुहोस् न, त्यही त मैले भने नि, 15% कामका लागि सरकारलाई धन्यवाद।
यो त 15 होइन 101% काम गरे जस्तो र धन्यवाद दिइरहेको छ, तपाईँले पनि धन्यवाद दिनुभयो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, ठिक छ, सुन्नुहोस् न, मैले के भन्दैछु पहिला मेरो कुरा त सुन्नुहोस्। 15% काम गरेकोमा सरकारलाई धन्यवाद।
यति धेरै धन्यवाद, 15% काम गर्दा यति धेरै धन्यवाद।
यदि लिपुलेख र म भन्दैछु त्यसपछि आउँदैछु नि, तपाईँले आउनै दिनु भएन अनि हुन्छ। 15% काम गरेकोमा सरकारलाई धन्यवाद होइन, र त्यो 85% धन्यवाद हामी त्यो बेला दिनेछौँ जब लिपुलेख र लिम्पियाधुरा फिर्ता आउनेछ। यदि तपाईँले भने जस्तै यसो आफ्नो सत्ता टिकाउनका लागि भारतीय प्रधानमन्त्रीहरूसँग जी हजुरी नमस्कार प्रभु हाम्रो सत्ता टिकाइदिनुहोस्, हामी यसो नक्सा सुन्नुहोस् न, म भन्दैछु नि, हाम्रो नक्सा सार्वजनिक यसो गरे जस्तो गरिदिन्छौँ, केही नबोल्नुहोस्, हाम्रो सत्ता टिकाइदिनुहोस् भनेर भित्रभित्रै जनतालाई ढाँट्ने, छल्ने र आँखामा छारो हाल्ने काम गरेका छन् भने पद्मा अर्याल र खड्ग ओलीलाई सिंहदरबार र बालुवाटारबाट लखेटेर दिल्ली दरबारमा पुगाइदिनेछौँ।
अहिले चाहिँ त्यस्तो त भन्नुभएको छैन है, त्यस्तो चाहिँ भन्नुभएको छैन।
यो कुरा उहाँहरूले राम्रोसँग जान्दा हुन्छ। कोरोनाको त्रासदीको बीचबाट हामीले विद्रोह बोल्या हो माइतीघर मण्डलाबाट, जहाँ चारैतिर यिनीहरूले निषेध गरेका थिए।
हिजो त केपी ओली शर्माले प्रतिनिधि सभामा सम्बोधन गर्दा उहाँले त खुलस्त भन्नुभयो त मलाई आम नेपाली जनताले बहुमतको सरकार दिएको, म विदेशी शक्ति अथवा भारतीय प्रधानमन्त्री मोदीसँग अथवा भारतीय शक्तिहरूसँग म डराउने छुइनँ, मलाई त जनताहरूले भोट दिएर जिताएको भन्नुभएको छ।
राम्रो कुरा सुन्नुहोस् न, हो राम्रो कुरा सुन्नुहोस् न, राम्रो कुरा मैले सुन्नुहोस् न, राम्रो कुरा राष्ट्रवाद नक्कली हुनु हुँदैन, हरेकको मनभित्र राष्ट्रवाद हुनुपर्छ।
उहाँले स्कुल त भन्नुभएको छ, तपाईँले आरोप लगाए जस्तो छैन नि।
यदि केपी ओलीले, हामीले भनिसक्यो नि, मैले अस्ति पनि मेरो सामाजिक सञ्जाल मार्फत लेखेका थियौँ, 15% काम गर्नुभएको छ होइन, युएनमा कुरा गर्यो, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लग्यो, भारतको प्रधानमन्त्रीसँग 1 to 1 वार्ता गर्नुभयो र त्यति गर्दा पनि भारतले आफ्नो सीमा सुरक्षा बल फिर्ता गरेन भने हामीलाई प्रधानमन्त्रीले आदेश दिउन् होइन, ठिक छ, उहाँलाई 2/3 मत जनताले दिएकै हो, यो कुरालाई मान्नुपर्छ। उहाँले झुक्क्याएर लिनुभयो अथवा सही बोलेर लिनुभयो, के गरेर लिनुभयो, सिंहदरबार र बालुवाटारको सिँढी चढाउनु भयो, तर होइन अब उहाँले म झुक्दैन, मेरो भूमि फिर्ता ल्याउँछु उहाँ यदि भन्नुहुन्छ, उहाँले पहिलो प्राथमिकता त डिप्लोमेसी तरिकाले नै जाने हो, कुटनीतिक तरिकाले जाने हो। कुटनीतिक तरिकाले यदि गर्दा जाँदा जाँदै पनि भारतले मानेन भने खड्ग ओलीले आदेश दिनुपर्छ, हामी सिपाही बन्न तयार छौँ, हामीले हरेकचोटि भनेका छौँ। र मेरो आम नागरिकलाई प्रश्न छ, के तपाईँ हाम्रो देशको राष्ट्रिय अखण्डताका लागि लड्न तयार हुनुहुन्छ? के हामी हाम्रो माटोका लागि लड्न तयार छौँ? के हामी हाम्रो चाहिँ अखण्डताका लागि, हाम्रो आमाका लागि, हाम्रो देशका लागि, हाम्रो देशको स्वाधीनताका लागि लड्न तयार छौँ? रगत बगाउन तयार छौँ? शहीद हुन तयार छौँ? युद्ध गर्न तयार छौँ? र हामीले आह्वान गर्न चाहे, हामी छौँ, हामी सक्छौँ, हामी वीर नेपालीको सन्तान हो, हामीसँग मस्तिष्क छ, हामीसँग विचार छ।
तपाईँले जुन विचार राख्नुभयो नि, यदि भारतले हाम्रो भूमि फिर्ता गरेन भने चाहिँ भारतसँग हामी युद्ध गर्न तयार हुनुपर्छ भने त्यो एउटा विचार प्रस्तुत गर्नुभयो नि। यो विचारलाई चाहिँ धेरै मान्छेले चाहिँ मूर्खाइपन, यसले गर्दा चाहिँ हामी आफै नष्ट हुने बाटोमा हिँड्दैछौँ पनि भनिरहेको छ।
हो सुन्नुहोस् न, जो कायरहरूलाई यो संसारमा बाँच्ने छुट छैन, मृत्युदेखि डराउनेहरूलाई यो संसारमा बाँच्ने छुट छैन, उसलाई नेपाल मेरो हो भन्ने छुट पनि छैन। जो मृत्युसँग डराउँछ, हामीले पनि मूर्खैताल गरिरहेका छैनौँ। पहिलो प्राथमिकता डिप्लोमेसी तरिकाले पञ्चशीलका सिद्धान्तमा टेकेर विदेश सचिवहरू मार्फत अथवा तपाईँको चाहिने फरेन पोलिसी मेकरहरू जो छन् उहाँहरूको तर्फबाट कुराकानी हुनुपर्छ भनेर नै भनेका छौँ हामीले। पहिलो प्राथमिकता। त्यतिले मानेन, बल्मिचाइ गर्यो, सिंहको प्रवृत्ति देखायो, आफूलाई दक्षिण एसियाको राजा अथवा ठुलोदाईको प्रवृत्ति देखायो भने अन्तर्राष्ट्रिय अदालत र युएनमा जाउँ। त्यति गर्दा पनि मानेन भने अनि मूर्खाइ हुन्छ। तपाईँको घरभित्र आएर हाम्रो घरभित्र कोही प्रवेश गरेर हाम्रो आमामाथि प्रहार गर्छ, हाम्रो घरमाथि प्रहार गर्छ, हाम्रो छातीमाथि बुट बजार्छ भने तपाईँ आफ्नो रक्षाका लागि पनि त बोल्नुहुन्छ, डिफेन्स गर्नुहुन्छ। मूर्ख्याई ताल जो जसले भनिराख्नु भएको छ नि, पाकिस्तानले भारतलाई कसरी मुखतोड जवाब दिन्छ, बङ्गलादेशले आफ्नो माटो कसरी फिर्ता लग्यो, ल्याटिन अमेरिकी राष्ट्रहरू अमेरिकी
त्यो किसिमको त हामीसँग आइडियो त छैन नि।
साम्राज्यवादलाई आइडियोलोजी, आदर्श, विचार त क्रिएसन गर्ने हो क्या सर।
होइन, मैले भनेको थिएँ जुन प्रकारले पाकिस्तान बङ्गलादेशले त्यो एउटा जवाब स्वरूप त्यो हतियारहरू प्रयोग गर्छ नि, त्यो किसिमको हतियार त हामीसँग त छैन नि।
उहाँले भगवान्ले बनाइदिएको होइन क्या पाकिस्तानलाई, फुत्त आकाशबाट फालेर ल हतियारले अनि भारतसँग लड भनेको होइन क्या। बनाउने हो, बनाऊ, एक हौँ, बलियो बनाऊ, राष्ट्रियताका लागि, देशका लागि, भ्रष्टाचार नगरौँ न। हाम्रो फिजिक्स पढेकाहरू कहाँ हुनुहुन्छ?
हाम्रो केमिस्ट्री पढेका मान्छेहरू कहाँ हुनुहुन्छ, रसायनशास्त्रीहरू होइन, उहाँहरूलाई बनाउने
यहाँ त इन्भेन्सन गर्नेलाई पक्राउ गरेर जेल हाल्छन् नि, अनि त्यो वातावरण कहाँबाट सिर्जना हुन्छ?
हो। सुन्नुहोस् न, पक्राउ गरेर जेल हाल्नु राज्यको गैर न्यायिक चरित्र हो। राज्यलाई आणविक डिफेन्स चाहिन्छ अब भन्नेमा पुगिसक्यौँ। मैले हरेकचोटिको अन्तर्वार्तामा भनेको छु, अब हाम्रो स्कुल शिक्षादेखि नै मिलिट्री शिक्षा राख्नुपर्छ, त्यहाँ अर्धसैनिक बलहरू निर्माण गर्नुपर्छ। हरेक मान्छेले चाहिँ 15देखि 18 वर्ष अथवा 17देखि 20 वर्ष कति वर्षको उमेरमा हुन्छ एउटा मापदण्ड बनाएर सेनाको ट्रेनिङ दिनुपर्छ हरेकलाई, होइन?
कति वर्ष
त्यही त भने कति वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष दिने हो मापदण्ड निर्माण गर्ने, यति भन्ने हुँदैन। मिनिमम सैन्य तालिम कति वर्ष दियो भने ऊ सेना बन्न योग्य हुन्छ। तपाईँको मतलब सेनाले कडा परिश्रम 1 वर्ष गर्छ, हामी चाहिँ सैन्य तालिम रणनीति सिकाउँ, 1 वर्ष ट्रेनिङ गराउँ, 2 वर्ष दिउँ स्कुल शिक्षामै भनेको कि। त्यसकारण यो तरिकाले हामीले कन्स्ट्रक्ट गर्ने हो देशलाई, यो तरिकाले निर्माण गर्ने हो। अनि अर्को कुरा, तपाईँले हतियार छैन, पावर छैन, पैसा छैन भन्ने कुरा तपाईँ जो भन्नुहुन्छ त्यो आफै चाहिँ आकाशबाट भगवान्ले चाहिँ धरतीमा झारिदिने होइन क्या। हामीले बनाउने हो, हामीले आह्वान गर्ने हो। हाम्रो देशको सरकारले भ्रष्टाचार नगरेर युवालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर, आम मान्छेलाई इक्वल एजुकेसन दिएर इक्वल तरिकाले व्यवहार गर्ने हो भने तपाईँ हामी सबै सेना बन्न तयार हुन्छौँ, हुनैपर्छ, बाध्यताले हुनुपर्छ। दक्षिण के अरे तपाईँको चाहिने अमेरिकाको अगाडि ल्याटिन अमेरिकी देशहरू के हुन्? क्युबा कुन के हो? भेनेजुएला के हो? तपाईँको चाहिने अर्को अर्जेन्टिना के हो? होइन, यी देशहरू, अर्को के बोलिभिया के हुन्? यी देशहरू झुक्दैनन् अमेरिकासँग।
यहाँ मान्छेले तपाईँले भने जस्तो तपाईँले भन्नुभयो नि प्रत्येक आम नागरिकहरूलाई चाहिँ सैनिक तालिम दिनुपर्छ भन्नुभयो, तर अहिले पछिल्लो समय केही मान्छेहरूले चाहिँ अब यो कोरोनाले गर्दा आर्थिक सङ्कट आउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ प्रहरी, एपिएफ, आर्मीको सङ्ख्या घटाउँ र आर्थिक सङ्कटबाट बचौँ भनिरहेका छन्। अझ
मैले अहिले आजै कोरोनाकै बिचबाट सैन्य ट्रेनिङ दिउँ भनेको छु त। अनि होइन, देशको अबको पोलिसी बनाउने के, देशको अबको नीति, देशको संविधानलाई अब त्यो तरिकाले निर्माण गर्ने, देशका युवाहरूलाई त्यो तरिकाले निर्माण गर्ने। सङ्कट आउँछ सर, एउटा असल लिडर र एउटा असल शासक अथवा एउटा असल जनताको सेवक त्यो हुन्छ जो हरेकौँ सङ्कटको, अनेकौँ हजारौँ सङ्कटको बिचबाट उदाउन सक्छ कि। अनेकौँ पहिलो विश्वयुद्धसम्ममा के थियो संसारको माहौल, बेलायतको उपनिवेशवास कस्तो थियो, दोस्रो विश्वयुद्धसम्म आइपुग्दा के भयो र दोस्रो विश्वयुद्धपछि अमेरिका र रसियाको शीतयुद्ध के भयो, को देश, को कन्ट्री उदायो, होइन, को चाहिँ चर्चामा आयो। र त्यसपछि अहिले चाइना र अमेरिका बिचको इकोनोमिकल्ली वार होस् अथवा कोल्ड वार होस् अथवा कुनै पनि वार होस्, त्यसकारण सङ्कटले मान्छेलाई के गर्छ भने बलियो बनाउँछ कि, सङ्कटले मान्छेलाई के गर्छ भने जिउने आधार दिन्छ। सर्भाइभल अफ the fittest भन्छ नि। वान अपन टाइम हामी के भन्छ डाइनोसरको कथा पढ्थ्यौँ। यो संसारको सबैभन्दा ठुलो प्राणीको थियो डाइनोसर थियो, र डाइनोसरले आफूलाई समय अनुकूलतासँग ढाल्न सकेन र डाइनोसर एकादेशको कथा भयो भने त्यही कालक्रम र त्यही कालखण्डमा उत्पत्ति भएको जिराफले चाहिँ भुइँको तपाईँको जमिनको घाँसले नपुगेर ऊ माथि माथि भएका रुखका घाँसहरू खाँदा खाँदा उसले लुच्दा लुच्दा उसले आफ्नो घाँटीलाई नै आफ्नो गर्दनलाई कस्तो बनायो भने लामो बनायो कि। यसलाई भनिन्छ इभोल्युजम। रिभोल्युसन ठिक छ, रिभोल्युसन हुन्छ, क्रान्ति हुन्छ, तर रिभोल्युसनलाई तपाईँको चाहिँ केसँग ढाल्न सक्नुपर्छ भने इभोल्युसनसँग ढाल्नुपर्छ कि क्रम विकाससँग ढाल्नुपर्छ। त्यसकारण आजै राष्ट्रिय अर्थतन्त्र अब खस्किहाल्छ, हामी त बिग्रिहाल्छौँ, हामीसँग गुमाउनु केही छैन कि सर। संसारको नम्बर 1 शक्ति राष्ट्र टिकिरहनु छ।
अविकसित देशले त पाउने धेरै हुन्छ नि, अब गुमाउने भन्दा पनि
सुन्नुहोस् न, संसारको नम्बर 1 शक्ति राष्ट्र बन्नु पनि छैन हामीलाई। यो त अमेरिकालाई टेन्सन हो क्या, चाइनालाई तनाव हो, भारतलाई तनाव हो, रसियालाई भन्ने राष्ट्रहरू हो नि उनीहरू। हाम्रो त के हो भने केही पनि छैन गुमाउनका लागि, जित्नलाई सिङ्गो संसार छ, गुमाउनलाई केही पनि छैन। हाम्रो खेतबारीहरू बाँझा छन्, हामी खेती गरौँ, झन् हामीलाई आत्मस्वावलम्बी बनाउँछ। अब हाम्रा धेरै युवाहरू नेपाल फर्किनेवाला छन्। संसारको रोजगारीको दर गुम्छ होइन, कटौती गर्छ, रोजगारी कटौती गर्छ। अनि विश्व ब्याङ्क हो, सुन्नुहोस् न, विश्व ब्याङ्क जस्ता
सरकारले घोषणा गरिसक्यो त, अब 36 लाख हो कि समथिङ कति 32 लाखलाई चाहिँ रोजगारी दिने भनेर कार्यक्रम ल्याउँदैछ अरे त।
हो दिने रोजगारी, सुन्नुहोस् न, रोजगारी कसरी दिने, कहाँ, ठिक छ, यो कुरामा बहस गर्न हामी तयार छौँ। यदि सरकारले त्यो गर्छ भने यो त राम्रो कुरा हो नि, तर रोजगारीका अपर्च्युनिटीहरू कसरी सिर्जना गर्ने, के कुरामा रोजगारी दिने, कि हाम्रो अर्थव्यवस्था के हो, कृषि हो कि उत्पादनमुखी हाम्रो अर्थव्यवस्था हो कि, अथवा हाम्रो अर्थव्यवस्था जलविद्युत हो कि, अथवा हाम्रो अर्थव्यवस्था टुरिज्म हो कि, पर्यटन हो कि, अथवा हाम्रो अर्थव्यवस्था तपाईँको चाहिने धार्मिक पर्यटन हो कि, लाइक गौतम बुद्धको लुम्बिनी, यता आएर तपाईँको चाहिने पशुपति क्षेत्र, के हो त हाम्रो अर्थव्यवस्था? र विदेशबाट नेपाल फर्किने युवा र नेपालभित्रै बेरोजगार हुने युवाहरूलाई कुन ठाउँमा रोजगारी दिन सकिन्छ भन्ने कुरा सरकारले मापदण्ड बनाउनुपर्छ। हेर्नुहोस् है, र यसकारण हामीलाई, मैले अघि तपाईँलाई जोड्दै थिएँ नि, गुमाउनु केही पनि छैन, केही गुमाउनु छैन, मात्र हामीले कन्स्ट्रक्ट गर्नु छ, निर्माण गर्नु छ, हामीले बनाउनु छ र सही तरिकाले हामीले दिमाग लगायौँ, सही तरिकाले काम गऱ्यौँ, राज्यलाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर, युवाहरूका सपनालाई मुटुमा राखेर र आमाको, देशको र आम नागरिकको कसम खाएर, छातीमा हात राखेर म मेरो देशका लागि गर्छु यदि हामीले साँच्चीकै सोच्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन। भारत होइन, अमेरिकालाई धुल चटाइदिन्छौँ हामी।
जस्तो अघि तपाईँले भन्नुभयो नि, अब यो जुन नक्सा चाहिँ सार्वजनिक नेपालले अहिले भर्खरै मात्र गरेको छ र यसलाई चाहिँ हामीले सकारात्मक तरिकाले लिनुपर्छ। तपाईँलाई लाग्छ कि नेपालले स्वतःस्फूर्त यो चाहिँ भारतको अनुमति बिना अथवा भारतलाई सल्लाह नगरिकन नेपालले सार्वजनिक नक्सा सार्वजनिक गर्छ जस्तो लाग्छ कि केही सल्लाह सुझाव दिएर गर्छ जस्तो लाग्छ?
म यस्तो के सर, म कपोकल्पित कुराहरू गर्न मन पराउँदिनँ। हेर्नुहोस्, मैले देखेको कुरा के हो भने अहिले ठिक छ इन्टेन्स, मैले तपाईँले भने जस्तै अघि होला भित्रभित्रै धेरै मान्छेले भने जस्तै कतिपयले त मैले सामाजिक सञ्जालमा लेखेको देखेँ, कागजमा लेखेर आउने भयो भने त म दिल्ली मेरो हो भन्थेँ, वासिङटन डिसी मेरो हो भनिदिन्थेँ, कागजमा यसो नक्सा बनाएर हाम्रै हो भनिदिन्थेँ भन्नुभयो नि, त्यो होइन कि हाम्रो ऐतिहासिक सुगौली सन्धि छ 1816को, त्योभन्दा
होइन, त्यो पनि त हो नि, एउटा तर्क त हो नि त। नेपालको चाहिँ नक्सामा चाहिँ
तर्क जे पनि कुतर्क राख्न मिल्यो भने होइन, सार्वजनिक अनि एकैचोटि आजै आउँछ। तपाईँले भने तपाईँको मैले बुझेँ होइन, नक्सामा लेखेर हुने भयो भने त भारत पनि हाम्रो हुन्थ्यो भन्ने तर्क हो नि। त्यो के हो भने सुन्नुहोस् न,
अब नक्सा चाहिँ नेपालको नक्सामा चाहिँ त्यो भूमि हुने अनि भारतले मजाले प्रयोग गरिराख्ने भने त्यसको अर्थ र वर्थ भएन भने।
हो समस्या के हो भने मैले तपाईँलाई भनिसकेँ नि त, मैले के भने भने 15% काम भएको छ, यसको मतलब नक्सामा लेखिँदैमा त्यो भूमि हाम्रो भइहाल्यो होइन। अब सरकार सुत मजाले यही सरकार हो सबै हो मैले भनेको छु त, मैले त्यो भनेको छैन नि।
यहाँ कति मान्छेले त अहिले केपी ओलीले देवत्वकरण गर्न थालिसके नि।
मैले ठिक छ त, उहाँको पार्टीले उहाँको कार्यकर्ताहरूले त्यो भन्नु स्वाभाविकै हो, तर म एउटा पोस्ट मोडर्निज्मको विद्यार्थी हुनुको नाताले, म क्रिटिकल थ्योरी पढ्ने विद्यार्थी हुनुको नाताले मैले सापेक्षताको तरिकाले हेर्ने हो क्या सर। एब्सोल्युट होइन कि रिलेटिभ होइन कि तपाईँको चाहिने एब्सोल्युट होइन कि रिलेटिभ तरिकाले मैले हेर्ने हो कि। मैले के देखेँ भने आम नागरिकहरूको विरोध, सबै जनताहरूको विरोध होइन, हाम्रो गिरफ्तारी, ब्ल्याकआउट लगायतका ठुल्ठुला आन्दोलन र बारम्बार भारतले नेपालमाथि प्रयोग गरिनु र आफूलाई काहीँ न कतै अलिकति भए पनि कम्युनिस्टको सरकार भनेर चिनाउनुको नाताले खड्ग ओलीको सरकारले के गरेको हो भने त्यो नक्सा सार्वजनिक गरेको हो होइन।
यो जस भारतको अनुमति अथवा छलफल बिनै हो नि, स्फूर्त हो।
यो अनुमति लिनै पर्छ भन्ने छ, त्यो मलाई के थाहा सर, त्यो त सुन्नुहोस् न, मलाई थाहा छैन सर, म यो कुरा यस्तो कुरा भन्दिनँ, म सामान्य विद्यार्थी हो होइन, मेरो भारतको कूटनीतिक निकायका मान्छेसँग चिनजान पनि छैन, मेरो केपी ओलीसँग पनि चिनजान छैन।
यहाँ ठ्याक्कै म जोड्न चाहन्छु, जस्तो अस्तिको प्रतिनिधि सभामा ठिक छ, तपाईँले
त्यसकारण तपाईँ यो प्रश्न गएर खड्ग ओलीलाई सोध्ने हो कि तपाईँले आफै नक्सा सार्वजनिक गर्नुभयो कि भारतलाई सोध्नुभयो भन्ने कुरा, मैले बाहिरबाट के देखेँ त्यो भन्ने हो नि।
ठिक छ, तपाईँले सहमति जनाउनु भयो कि सरकारले स्वतःस्फूर्त भारतको अनुमति बिनै नेपालको नक्सा सार्वजनिक गर्यो।
भारतको अनुमति होइन, जनताको अनुमति लिनुभयो, नागरिकको अनुमति लियो, नागरिकको दबाब थेग्न नसकेर।
नेपालको नयाँ नक्सा लिम्पियाधुरा समेटेर सार्वजनिक गर्यो। तर अस्तिको प्रतिनिधि सभामा केही मधेसी दलका सांसदहरूले केसम्म भन्नु भ्याए
त्यस्ता नामै नलिनु न भने सर हाइलाइट हुन्छन् क्या, खालि त्यस्ताहरूको नाम लिने हो देशमा।
भन्दाखेरि भारत र चाइनाको अनुमति बिना नेपालले नक्सा सार्वजनिक गर्नु,
मैले सुने सरिता गिरीको नाम तपाईँले लिन खोज्नु भएको हो, मिनेन्द्र रिजालहरूको कुरा तपाईँको, त्यस्ता मान्छेहरूको यस्तो आम हाम्रो दर्शकहरू हेर्नुहुन्छ, त्यस्ता मान्छेको नाम नलिनु न सर, त्यस्तालाई अरे छोडिदिनुहोस्, त्यस्ता मान्छेलाई चाहिँ जुत्ताको माला हाल्नुहोस् भन्छौँ म, जो जो जिताइराख्नु भएको छ नि उहाँहरूले, यस्ता गए गुज्रेका मान्छेहरूको आफ्नो आमालाई मेरो घर बनाउने कुरालाई लिएर मैले छिमेकीसँग सल्लाह गर्नुपर्छ भने ठिक छ, मेरो घरको जग्गा मैले जति किनेको छु त्यो भित्र म घर बनाऊँ कि म चाहिँ तपाईँको के अरे स्विमिङ पुल बनाऊँ कि गार्डन बनाऊँ कि म अर्को कुनै टेनिस बोर्ड बनाऊँ कि के बनाऊँ, मेरो इच्छा कुरा हो नि त।
नाम किन नलिने, राष्ट्रद्रोहको काम गरिरहेको छ। अब त्यत्रो
मैले भन्न खोजेको कुरा के हो भने ती जस्ता देशद्रोहीहरू, ती जस्ता राष्ट्रघातीहरू, त्यस्ता पातकी मान्छेहरूको यस्तो पवित्र मान्छेहरूसँग नाम नलिनु न भनेको क्या सर।
होइन नि, काम बिगार्ने मात्र होइन, काम बिगार्नेलाई कारबाही नगर्ने पनि त राष्ट्रद्रोही होला नि। किनभने मैले जोड्न चाहिरहेको थिएँ के कुरा भन्दा उहाँले त्यहाँ प्रतिनिधि सभामा हिन्दी भाषामै राष्ट्रपतिले मात्र बोलेर हुँदैन, भारत र चाइनाको यो अनुमति बिना हामीले नक्सा सार्वजनिक गर्न मिल्दैन भन्दाखेरि सभामुखले किन कारबाही गर्न सकेनन्?
हो, हामीले हरेकचोटि भन्दै आएका छौँ कि सुने, मैले सुने, मैले सुने, मैले सुने सर, मैले तपाईँलाई भनिसकेँ नि, मैले तपाईँलाई के भने भने ती भनेको राष्ट्रद्रोही मान्छे हुन्, देशद्रोही मान्छे हुन्, देश बेच्ने मान्छेहरू हुन्, देशको उनीहरूलाई माया छैन, भारतको कसैलाई प्यारो हुनु छ भने
त्यत्रो यस्तो राष्ट्रद्रोही खालको शब्दहरू प्रयोग गर्दाखेरि सभामुखले किन कारबाही गर्न सकेनन् त?
पाउँदैन। त्यो त सभामुखलाई सोध्ने कुरा हो। त्यसकारण मैले के भने भने होइन, राष्ट्रियताको पक्षमा तपाईँ हामी कसरी अगाडि बढ्ने भन्ने कुराले गइजाउँ। हिजो कसले जमिन बेच्यो, कसको पालामा सिमानामा सुरक्षा राख्यो, कसले कति करोड भ्रष्टाचार खायो, त्यसको एउटा आयोग बनाएर छलफल होला, कारबाही गरिएला। तर मैले भन्न खोजेको कुरा के हो भने यस्ता किसिमका यो किसिमका मान्छेहरूलाई नि तपाईँहरू हाइलाइट नगर्नुहोस् क्या सर, यिनीहरू झन् उफ्रिन्छन्, झन् माथि जान्छन्। यस्ता देशद्रोही मान्छेहरूलाई ठाउँ ठाउँमा सरिता गिरी भन्यो, ठाउँ ठाउँमा मिनेन्द्र रिजाल भन्यो, ठाउँ ठाउँमा सुजाता कोइराला भनिराख्यो भने हाइलाइट भएन, अनावश्यक चर्चा भएन मान्छेको।
कस्तो हाइलाइटको कुराको हो, उनीहरूको नराम्रो कुराको हामीले हाइलाइट गर्न लागेको होइन,
देशद्रोही मान्छेलाई चर्चित बनाउने हो तपाईँहरूले।
हामीले हाइलाइट छैन।
सिमानामा गएका 35 जना सुरक्षाकर्मी कहाँ छन् तिनीहरूलाई चर्चामा ल्याउनुहोस्। विदेशमा अल्पत्र परेका युवाहरू कहाँ छन् तिनीहरूको बारेमा बोलौँ क्या।
होइन, हाम्रा सुरक्षाकर्मीहरू जो नेपालभित्र कोरोनासँग लडिरहेका छन्, सडकमा लकडाउनलाई चाहिँ पालना गराइरहेका छन्, ती मान्छेहरूलाई मिडियामा ल्याउनुहोस्। हाम्रा डक्टरहरू जो चाहिँ कोरोना विरुद्धमा लडिरहेका छन् ती मान्छेहरूको बारेमा सोध्नुहोस् न, राष्ट्रघातीको बारेमा सोच्ने, देशद्रोहीको बारेमा सोध्ने मलाई
होइन होइन हामीले हाइलाइट गर्न खोजेको होइन, नराम्रो काम गर्ने मान्छेलाई त खबरदारी गर्नु पर्यो नि त।
कारबाही हुनुपर्छ। अघिल्लो चुनावमा पत्ता साफ जमानत जफत हुने गरी यिनीहरूलाई हराउनुपर्छ भने, ताल पर्यो भने यिनीहरूलाई गोलघर हाल्नुपर्छ, ताल पर्यो भने देश निकाला गर्नुपर्छ भनिसके त योभन्दा के भनौँ?
तपाईँ भन्दै हुनुहुन्छ नेपाल भारतको सिमानामा पर्खाल लगाउनुपर्छ, भारतसँग युद्ध गर्न तयार हुनुपर्छ भन्दै हुनुहुन्छ।
हुनुपर्छ हेप्यो भने होइन।
मधेसी दलका नेताहरू के भन्छ तपाईँलाई थाहा होला नि, नेपाल भारत सीमामा पर्खाल पनि लगाउनु हुन्न, हामी नाकाबन्दीले भोकभोकै मर्ने, हामी तराईवासीहरू अप्ठ्यारोमा पर्छौँ भनेर त्यो खालको अभिव्यक्ति दिइरहेका छन्।
यसो मधेस उत्तर कोरिया भोकभोकै मरेको छ, चारैतिरबाट नाकाबन्दी लगाएको छ, भोकभोकै मरेछ।
त्यो अवस्था छैन नि त नेपालको।
बनाउने हो के भने उत्तर कोरियालाई भगवान्ले बनाइदिया हो, हामी बनाउन सक्दैनौँ, अनि भारतलाई दिदिउँ नि त नेपाल। अनि यहाँ केही हुँदैन, उत्पादनै हुँदैन, सक्दै सक्दैनौँ भन्यो भने सम्भव छ? मान्छन् तिनीहरू? त्यस्तो नचाहिने कुतर्क गर्ने सक्छौँ हामी, उत्पादन गर्न सक्छौँ, हामी बनाउँछौँ, हामीसँग दिमाग छ, विचार छ, हामी बहस गर्न सक्छौँ, संसारलाई ट्याक्कल दिन सक्छौँ, संसारको प्रविधियुक्त जमानाको अनुसार सिको गरेर हामी पनि अगाडि बढ्न सक्छौँ, रकेट बनाउन सक्छौँ। यो सम्भव हुने कुरा हो नि सर, सम्भव नहुने कुरा हो र भने अमेरिकाले बनायो, उसले चन्द्रमामा जान सक्ने अनि हामीले खाना उत्पादन गर्न नसक्ने भन्ने हुन्छ? चाइना चाहिँ संसारभरिलाई चाहिँ ट्याक्कल दिन सक्ने, वार गर्न सक्ने, ठुल्ठुला हतियार बनाउन सक्ने रसियाले, अनि हामी हामीले चाहिँ भात खान, दाल खान, दाल उत्पादन गर्न नसक्ने। हाम्रो चाहिँ अंशु वर्माको पालामा के भारतमै डिपेन्ड हुन्थ्यो, स्वर्णयुग थियो त्यति बेला। अरनीको पालामा, भिरकुटीको पालामा कस्तो थियो हाम्रो देश, हामीले पढेका छैनौँ हाम्रो इतिहास। अनि त्यति राम्रो, त्यति सुन्दर देश हाम्रो छ, हिमाल छ, पहाड छ, तराई छ, तराईमा उर्वर भूमि छ, खेती हुन्छ। हाम्रो त तपाईँको चाहिँ पपुलेसन पनि जम्मै पुग्न पुग 3 करोड छ, त्यतिमध्ये आधाभन्दा पनि 60-70% मान्छेहरू चाहिँ खेतीपाती गरेर तपाईँको चाहिँ खान सक्छन् भने 2-4% मान्छेहरूले बिजनेस गर्छन्, व्यापार गर्छन्, पर्यटकलाई घुमाउन सक्छन्। जलविद्युत उत्पादन गरौँ, त्यो बेचौँ, सबैलाई चाहिँ भारतलाई आफ्ना 8-10 वटा सिटीलाई स्मार्ट सिटी बनाउनु परेको छ, जलविद्युत चाइनालाई चाहिरहेको छ, विद्युत बेसरी उत्पादन गरौँ, श्रमिक बनाउँ, सबैजना काम गरौँ, दैनिक 8 घन्टा 10 घन्टा मेहनत गरौँ, उत्पादन गरौँ न। केही हुँदैन, यहाँ त नाकाबन्दी लाग्छ, लागे लागोस् नि त, नाकाबन्दी के ठुलो कुरा भयो, लाएकै हो, हिजो लाएकै हो,
फेरि नाकाबन्दी लाग्ने बित्तिकै ती नेताहरू जान्छन् भारततिर मजाले।
लखेटिदिउँ भारततिर, तिनीहरू नाकाबन्दी लाएर भारततिर जान्छन् भने जाऊ, होइन? भाडा पुग्दैन भने 2-4 हजार तपाईँ उठाउनुहोस्, 2-4 हजार म उठाउँ, भाडा हालिदिउँ, होइन? यिनीहरूलाई भारततिर धपाउँ, देशमा देश तपाईँ हामी चलाउँ न।
ए जेस यदि यो नेपाल भारत सीमामा पर्खाल लगाउनु हुँदैन, भारतले सिमाना भारतले नाकाबन्दी लगाउँछ भन्ने नेताहरूलाई भारत खेदाउनुको विकल्प छैन होइन?
भारत किन खेदाउने, मृत्युदण्ड दिनुपर्छ, वाहियात कुरा गर्ने यस्तो पनि हुन्छ। हामी पर्खाल लायो भने मर्छौँ रे, के मर्छौँ, के हुन्छ, के अप्ठ्यारो हुन्छ भन्नुहोस् त, अप्ठ्यारो के हुन्छ?
अप्ठ्यारोमा पर्छौँ रे।
होइन, होस् होला, यसको अलिक कुटनीतिक तरिकाले राम्रो तरिकाले जाने हो भने ठिक छ, हाम्रो त्यो भूमि होला, त्योबाट हामीले पेट्रोल ल्याउनुपर्छ होला, अरू खाद्यान्न सामग्रीहरू केही पनि सामग्रीहरू ल्याउनुपर्छ होला नि, त्यसको पनि आफ्नो रुल छ। अन्तर्राष्ट्रिय युएनमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय के अरे तपाईँका चाहिने कानुनहरू हेऱ्यो भने भूपरिवेष्टित देशको पनि आफ्नो खाले नीति छ, आफ्नो खाले नियम छ, कति किलोमिटर अर्को देशको बाटो प्रयोग गर्न पाउने भन्ने कुरा त्यहाँ प्रष्ट लेखिएको छ। अनि यो तरिकाले लिएर अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो नि त। पर्खाल लाउने भनेको पुरा रोडै ब्लक गर्ने अनि केही एक कन्टेनरै नआउन दिने भने होइन नि। बाँकी अतिक्रमित हुने सबै ठाउँमा पर्खाल लाउँ, मुख्य मुख्य नाकाहरू जो छन् त्यो नाकाहरू चाहिँ खोलौँ, त्यो नाकाहरूबाट निर्वाध यो हामीलाई भूपरिवेष्टित देशको अन्तर्राष्ट्रिय नियम कानुन नै हो कि हामीले हाम्रो सामानहरू समुद्रबाट त्यो देशको मार्ग हुँदै ल्याउन पाउने भन्ने अन्तर्राष्ट्रिय रूपमै हामीलाई प्रष्ट रूपमा लेखिएको छ भने हामीले डराउने कुरा हुन्छ? जहाँ जहाँ मिचिएको छ त्यहाँ त्यहाँ पर्खाल लाउँदै गरौँ, होइन? बाटोहरूमा ल्याउँ, मान्दैन भने उत्तरतिर नाका खोलौँ, कतातिर खोलौँ, यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ, हामीलाई भारतले अप्ठ्यारो गर्न पाउँदैन भनौँ। त्यसकारण अब पर्खाल लायो भने हामी म भोकभोकै मर्ने हो कि, केही आउने होइन कि यहाँ, हामी त केही गर्नै सक्दैनौँ, हाम्रो ठुल्दाई भने त भारतै हो, भारत बिना त हाम्रो यहाँ पात पनि हल्लिँदैन, अक्सिजनै आउँदैन नेपालमा भने तपाईँ मान्नुहोस्, म चाहिँ मान्दैन सर।
सबैको ठुलै भारत त हो नि अघोषित रूपमा।
तपाईँको होला, मेरो चाहिँ होइन। मेरो बाप भन्छ नि, मेरा बाप नै नरेन्द्र मोदी भने जस्तो हो क्या सर, कोही होइन नि क्या मेरो।
होइन, मेरो होइन, यो मेरो म व्यक्ति भनेको होइन, जति राजनीति गर्ने व्यक्तिहरू, राजनीति गर्नेहरू
किन मान्ने भने के सर, तपाईँले किन एक्सेप्ट गर्ने होलान्? यिनीहरूलाई दास बन्न मन पर्ला, यिनीहरूलाई नोकर बन्न मन पर्ला, नरेन्द्र मोदी यिनीहरूलाई आफ्नो दाइ नै मान्लान्, तर मेरो र आम नेपाली नागरिकको होइनन् कि हाम्रा लागि केही होइनन्। जतिको नरेन्द्र मोदीको विचार छ त्यत्तिकै केपी ओलीको विचार हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। नरेन्द्र मोदीलाई 1 to 1 वार्ता गर्न सक्नु पर्यो के, क्षमता राख्नु पर्यो, डिफेन्स गर्नु पर्यो, बहस गरौँ न भन्नु पर्यो, नरेन्द्र मोदीलाई गान्धीका कथा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई नेहरूका कथा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई सुभाष चन्द्र बोसका कुरा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई चन्द्रशेखर आजादका कुरा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई सरदार वल्लभभाइ पटेलका कुरा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई अम्बेडकरका कुरा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई मनमोहनदेखि अटल बिहारी वाजपेयीदेखि आरएसएससम्मका कुरा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई भारत र पाकिस्तानको विभाजनको कथा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई अङ्ग्रेजको कथा सुनाउनु पर्यो, नरेन्द्र मोदीलाई चाहिँ कसरी ब्रिटेनले तँलाई गुलाम आएको थियो भनेर सुनाउनु पर्यो, नलेज राख्नु पर्यो, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो नि सर, होइन?
हिजो प्रतिनिधि सभा नीति तथा कार्यक्रमको सम्बोधन गर्दा केपी ओली शर्माले भनिसक्नुभयो त, हाम्रो देश सानो भूभाग होला, सानो जनसङ्ख्या होला, भारतको जनसङ्ख्या धेरै छ, भारत चाइनाको जनसङ्ख्या धेरै छ, तर राष्ट्रियता भन्ने चाहिँ सानो ठुलो हुन्न, सबैको ठुलो हुन्छ भनेर एउटा अभिव्यक्ति दिइसक्नुभयो त, त्यो पनि त ठाडो ठाडो चुनौती हो नि।
ठिक छ, राम्रो कुरा, राम्रो कुरा सुने मैले, हेप्न पाउँदैन, मैले सुनिसकेँ, मैले भने नि होइन, भूभाग ठुलो होला, भूभाग ठुलो होला, जनसङ्ख्या ठुलो होला, आफ्नो ठाउँमा होला, तर राष्ट्रियता सबैका लागि उत्तिकै हुन्छ, बराबर हुन्छ भन्ने कुरा मैले पनि सुने, मैले पनि त्यो हेरेको छु। त्यसकारण मैले के भने हाम्रा नेताहरू नरेन्द्र मोदी नै सबै कुरा हो, नरेन्द्र मोदीभन्दा बाहेक अरू यो संसारमा नेतै छैन भन्ने सोच्नुहुन्छ भने उहाँले भारतको इतिहास अध्ययन गर्नुभएको छैन भने भारतवर्षदेखि तपाईँको चाहिने सिन्धु घाटीको सभ्यतादेखि मोहेन्जोदारोको सभ्यतादेखि होइन तपाईँका चाहिँ भारतका चाहिँ मुद्राहरू यदि हाम्रा नेतालाई आउँदैन भने म सिकाइदिन्छु, यहाँ आउनुहोस्, मैले पढाएको छु।
अब तपाईँहरूले जसरी यो भारतले नेपालको भूभागै अतिक्रमण गरेर सडक बनायो भनेपछि माइती घरमा विरोध गर्नु, पछाडि ब्ल्याकआउट गर्नुभयो, पछि पछि
भत्काइन्छ भने हामी त्यो सडक भत्काउन गएको अस्ति डोजर हालिन्छ त्यो सडकमा, डोजर पाएनौँ भने उसले खनिन्छ, त्यो खन्नेले खनेर त्यो सडक भत्काउने हो, त्यो त्यस्तो त्यसको सडकलाई मान्ने कुरा हुन्छ भारतको? तपाईँ स्वीकार्नुहुन्छ?
त्यस्तो असम्भव कुरा नगर्नुहोस् न, किनभने तपाईँ त्यहाँ पुग्न नपाई नेपाल प्रहरीले तपाईँलाई जफत गर्छ नि।
कस्तो असम्भव कुरा भने यही त कमजोरी छ, यही सिस्टम बदल्नका लागि लड्छौँ अब हामी। यिनीहरू दास बन्लान्, तर हामी युवाको सत्ता स्थापना गरेर छोड्छौँ, हामी नागरिकको सत्ता स्थापना गरेर छोड्छौँ, त्यसपछि हामी सुगौली सन्धिका पाना पल्टाउँछौँ।
अब चाहिँ अब अन्तिममा जस्तो तपाईँले त्यो काम गरिसकेपछि अहिले भर्खरै मात्र नेपालको भूमि सुधार मन्त्रीले नेपालको नयाँ
अहिले त रोक्लान्। अहिले 2 बजे, 2:15 बजे सार्वजनिक गर्नुभयो आज।
लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक भएको छ। अब भूमि फिर्ता हुन्छ भने तपाईँ कति सकारात्मक हुनुहुन्छ, कति नकारात्मक हुनुहुन्छ? नेपालको नयाँ नक्सा सार्वजनिक गर्दा तपाईँले धन्यवाद दिनुभयो, तपाईँले धन्यवाद दिनुभएको छ।
म सकारात्मक र मैले सुने,
अब नेपालको भूमि फिर्ता लिएपछि तपाईँले बधाई दिनुहुन्छ होला, कति बधाई दिने समय कतिको चाँडो आउँछ जस्तो लाग्छ तपाईँलाई?
म सकारात्मक र नकारात्मक केही पनि छैन। म यति जान्छु, लिपुलेख लिम्पियाधुरा हाम्रो भूमि हो, त्यहाँ कसैले गिद्धे दृष्टि गाड्न खोज्दैछ, कोही लुस्न खोज्दैछ र यसले चाहिँ केपी ओलीले ल्याउँछन् कि ल्याउँदैनन् मलाई थाहा छैन, ल्यायो भने धन्यवाद भन्ने हो। शान्ति के अरे सम्झौता गरेर वार्ता गरेर भारतीय सीमा सुरक्षा बल एसएसबीलाई हटायो, त्यो कति त्यस्तो कुरा म ज्योतिषी टाइपको त्यो होइन के सर।
तपाईँलाई थाहा छैन, तर कति प्रतिशत ल्याउँछ जस्तो लाग्छ, कति प्रतिशत ल्याउँदैन जस्तो लाग्छ?
मैले यो भने त्यो हाम्रो भूमि हो, त्यो हाम्रो हुनुपर्छ, जस कुनै पनि हालतमा हाम्रो हुनुपर्छ, कुनै पनि हालतमा।
यसो अन्दाजन त गर्न सकिन्छ नि।
म त्यसो गर्ने भए त म राजनीतिक विश्लेषक भइहाल्थेँ नि, विश्लेषकहरूलाई सोध्नु होला।
अब कति समयसम्ममा चाहिँ नेपालको त्यो भूमि नेपालकोले प्रयोग गर्न थाल्नुपर्छ जस्तो लाग्छ? अब चाँडोभन्दा चाँडो
आज फोन हानुन् प्रधानमन्त्रीले, फोनमा ब्यालेन्स छैन भने म हालिदिन्छु प्रधानमन्त्रीको 50 रुपियाँ ऋण लिएर, मसँग पनि छैन होइन, फोन हानुन्। अब चाहिँ उहाँ त्यहाँ बालुवाटार र सिंहदरबारभित्र वाइफाई छैन भने तपाईँ हामी अलिअलि पैसा उठाएर 2-3 हजार कति हजारको त्यो ओल्डिङको हो कि कसको प्रचार होला फेरि के के छन् होइन, हालिदिउँ, हालौँ र भिडियो कन्फरेन्स गरिहालौँ आजै गरिदिने होइन।
त्यो सबै छ, उहाँसँग सबै छ,
उहाँलाई बोल्न अप्ठ्यारो हुन्छ, उहाँ चाहिँ उठ्न सक्नुहुन्न भने म आउँछु, मलाई बोलाउनुहोस् होइन, त्यही त उहाँले सक्नुहुन्न भने आजै गरौँ।
उहाँ बसेर बोलिहाल्नुहुन्छ नि, म पनि बस्छु।
नरेन्द्र मोदीले फोन उठाएन भने रेकर्ड गरौँ। त्यहाँ तपाईँ यहाँ ठुलो ठुलो पत्रकारहरू कान्तिपुरको के अरे तपाईँको चाहिने नागरिकको नेपाल टेलिभिजन अरू के के छन् नि नेपालको होइन, उहाँलाई त्यो खिच्न डर लाग्छ भने तपाईँ जाउँ, तपाईँ खिच्नुहोस्। यी यहाँ नेपालको चाहिँ प्रधानमन्त्रीले नरेन्द्र मोदीलाई चाहिँ भिडियो कल गर्यो होइन, नरेन्द्र मोदीले उठाएन र हाम्रा प्रमाणसहित हाम्रा फणिन्द्र नेपाल, बुद्धिनारायण श्रेष्ठ, भैरव रिसालका उहाँहरू अलि विज्ञ नै हो सीमा सम्बन्धी, उहाँहरूको अवधारणालाई लिएर अब मानेन भनेर युएनमा उजुरी हाल्न गइहालौँ। आज भोलि नै हुन्छ त्यो। आज हे नरेन्द्र मोदी प्रधानमन्त्रीजी पीएमजी भारतको तपाईँसँग हामी वार्ता गर्न चाहन्छौँ, यो हाम्रो भूमि हो, हाम्रो मन्त्री परिषदले नक्सा सार्वजनिक गर्यो भन्ने प्रधानमन्त्रीले फोन हान्ने, त्यो खिचौँ, आम जनतालाई देखाउँ। अन the spot south फिल्मको हिरो जस्तो हुनुहुन्छ त्यसपछि केपी ओली, बुझ्नुभयो नि। यदि म भए त नभनौँ होइन, त्यो गर्नुपर्छ उहाँले। त्यो गरेन भने अन्तर्राष्ट्रिय अदालतमा जाउँ, अन्तर्राष्ट्रिय अदालतले पनि न्याय दिएन भने मजाले खिचेर दुनियाँ नेपाली नागरिकहरूलाई देखाउँ र तपाईँ हामी चाहिँ अनि चाहिँ बरु 5 वर्ष सैन्य ट्रेनिङ लिउँ, बेसरी 1 करोड युवाहरू सैन्य ट्रेनिङ लिउँ, भित्रभित्रै बम बनाउँ, गोला बनाउँ, बारुद बनाउँ, ल आइजा भारत, तैँले ल्याउनै खोजे हो, यो भूमिलाई चाहिँ ऐतिहासिक सुगौली सन्धिलाई नमान्ने
यो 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 ठाडो ठाडो दिन्छस् कि दिँदैनस् भन्ने प्रश्न गर्छ।
सिधा प्रश्न हो सर।
जस यो नेपालको भूमि फिर्ता ल्याउन शुभ काममा ढिलो गर्नु हुँदैन, चाँडोभन्दा चाँडो हुनुपर्छ होइन।
त्यस्ता नेपालको भूमि फिर्ता ल्याउने कुरा होइन, त्यो हाम्रो हो, त्यहाँ बलमिचाइ मात्रै भएको छ। हामी त तर्कका आधारमा, प्रमाणका आधारमा, कागजका आधारमा बलियो छौँ नि।
धेरै प्रमाणै चाहिँदैन, सुनौलो सन्धि नै छ यहाँ हामीसँग होइन।
त्यही त भने मैले भन्न खोजेको कुरा, त्यहाँ तिरो तिरेका, कर तिरेका, जनगणना नै सम्पन्न गरेर आउनुभएका तपाईँहरूकै वरिष्ठ पत्रकार हाम्रो भैरव रिसाल यहीँ उहाँले बारम्बार बोलिराख्नु भएको छ त, छ त प्रमाण त, तर इच्छा शक्ति चाहियो कि सर। बरु मेरो कुर्सी डगमगाए डगमगाउँछ, म चाहिँ तपाईँको चाहिने खुला मञ्चमा माइतीघर मण्डलामा 1 करोड युवाको बिचमा हातमाथि गरेर उभिन्छु भनौँ न केपी ओलीले। म मेरो जीवनको अन्तिम समयमा छु, अन्तिम कालखण्डमा छु, म बरु मर्छु तर देश र जनताका लागि एक इन्च पनि माटो गद्दारी गर्न दिँदैन भनेर भनुन्, पहिलो गोली म थाप्छु केपी ओलीका लागि।
त्यो हिम्मत र त्यो नैतिकता देखाउनु पर्यो। होइन त्यो पद बचाउने, कुर्सी बचाउने, यसो जनताको आँखामा छारो हाल्ने, बाहिर बाहिर नक्सा देखाउने, भित्रभित्र एमसिसी पास गर्ने कुराहरू गऱ्यो भने मान्दैन, त्यो त लखेटिन्छ फेरि। दुइटै कुरा हो।
यदि सरकारले त्यो ल्याउनु खोज्यो भने तपाईँ समर्थकमा हुनुहुन्छ। तपाईँले महत्त्वपूर्ण समय, जानकारी र संवादको लागि धेरै धेरै धन्यवाद।
सबैजना राष्ट्रियताका लागि बोलौँ, देशका लागि बोलौँ, माटोका लागि बोलौँ, स्वतन्त्रताका लागि बोलौँ, न्यायका लागि बोलौँ, कोही कसैसँग नडराउँ। हामी जन्मेकै जित्नका लागि हो र हामीसँग मैले अघि पनि भने जित्नलाई यो सिङ्गो संसार छ, हार्नलाई हामीसँग केही पनि छैन। जबकि हाम्रो माटोमाथि नै कसैले प्रहार गरिरहेको छ भने हामी डरेर हारेर ए भारतले त पिटिहाल्ने हो कि, सेना पठाइहाल्ने हो कि, यहाँ एटम बम खसालिहाल्ने हो कि भन्ने जस्ता कपोकल्पित भ्रमबाट बाहिर आउँ र राष्ट्रियताका लागि हातमा हात मुठीमा मुठी मिलाएर काम गरौँ। यति भन्दै गर्दा फेरि डिप्लोमेसी र फरेन पोलिसीहरूलाई नबिर्सौँ। धन्यवाद, नमस्कार, जय देश।